भोलि 3 गते हुने संसद जो बस्दैछ त्यसमा पनि विधेयक जनभावना विपरीतको विधेयक आउनतर्फ यदि सरकार लाग्यो भने त्यसको प्रतिवाद संसदमा हुनेछ र भोलि सडकमा पनि प्रदर्शनी हुनेछ। अब हामी एकदम मौन बसेको भन्दा पनि यसलाई चाहिँ हामीले प्रधान रूपमा आएका कतिपय मुद्दाहरूले कोही बेला यो मुद्दा भन्दा त्यो मुद्दा अलिक बढी प्रभावी भएर जाने हुन्छ। जस्तो कि डाक्टर गोविन्द केसी जुम्लामा गएर अनसनरत हुनुहुन्छ, उहाँको अनसनको चाहिँ 2 हप्ता नागेर अहिले तेस्रो हप्ता सुरु भएको छ। त यो बेलामा स्वाभाविक रूपमा छ कि नेपाली कांग्रेसकै सरकारले जारी गरेको जुन अध्यादेश थियो त्यो अध्यादेशलाई जस्ताको तस्तै लिएर आएर डाक्टर केसीको माग पुरा गर्ने, जुम्लामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबिबिएसको पढाइ सुरु गर्नतर्फ लाग्ने भनेर त्यहाँ जुन माग राख्नुभएको उहाँले छ, ती मागहरू केन्द्रमा रहेको कारण हामीले सभामुख र उपसभामुखको विषयको सन्दर्भमा कम प्राथमिकता दियो कि भन्ने हुन सक्छ। तर मैले तपाईँहरू मार्फत के प्रस्ट्याउन चाहन्छु भने पार्टीको आज सभापतिज्यू र वरिष्ठ नेताज्यू सहित हामी जो सहभागी बैठकमा थियौँ त्यसले निष्कर्ष के लिएको छ भने भोलि 3 गते केन्द्रीय संसदमा पनि त्यो विषयलाई समेत गाँसेर सभामुख र उपसभामुख समेतको विषयलाई गाँसेर संसदमा नेपाली कांग्रेसले फरक मत राख्छ र त्यो विषय यो विधेयकको सन्दर्भको विषय जस्ताको त्यस्तै आयो भने संसद चल्दैन र केन्द्रीय संसद मात्रै होइन, भोलि सातैवटा प्रदेशमा जहाँ जहाँ संसद होला, खास गरी पोखरावाला प्रदेशमा सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कार्यक्रम छ। हामी त्यो सम्बोधनलाई अवरोध गर्दैनौँ, त्यो एउटा कार्यक्रमको रूपमा जुन बनेको छ जिम्मेवार प्रतिपक्षी दलको नाताले सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधन पोखरामा जुन हुन्छ त्यसलाई हामी अवरोध गर्ने कार्यक्रम छैन। तर त्यस पछाडि जब नियमित प्रक्रियामा जान्छ पोखरामा पनि त्यो संसद चल्दैन, देशभरिको संसद चल्दैन। पार्टीको सभापतिज्यू र वरिष्ठ नेताको बिचमा छलफल थियो र त्यो छलफलमा पार्टीको आन्तरिक जीवनको सन्दर्भमा पनि र सार्वजनिक राजनैतिक भूमिकाको सन्दर्भमा छलफल भयो। विधान मस्यौदा समितिको बारेमा चाहिँ भोलि अपराह्न, भोलि बिहिबार अपराह्नसम्ममा गठन हुन्छ भन्नेमा छु म, किनभने आजको छलफलमा पार्टीको आदरणीय वरिष्ठ नेताले भोलि आफूले केही नाम दिनुहुने र सभापतिज्यूले अरू समेतसँग परामर्श गरेर अनि त्यसलाई डिक्लेयर गर्ने भन्ने कुराको चाहिँ छलफल भएको छ। 9 देखि 11 सम्म बन्ला भनेर म त्यति भन्न सक्छु अहिले, त्योभन्दा सानो पक्कै बन्ने छैन, किनभने सातवटै प्रदेशको प्रतिनिधित्व पनि गराउनु छ र त्यसमा समुदायगत प्रतिनिधित्व केही विज्ञ साथीहरू जो यस विषयमा एक्सपर्ट हुनुहुन्छ पार्टीभित्रै उहाँहरू समेतको संलग्नता गराउनु छ। त्यसकारण 9 देखि 11 सम्म बन्छ भन्ने लाग्छ। अब त्यसलाई यति समय दिने भन्ने कुराको चाहिँ अलग्गै रूपमा व्यवस्थापन हुँदैन, त्यसलाई चाहिँ औपचारिक रूपमा यति समय भन्ने कुरा चाहिँ गर्ने भन्नेमा अहिले हामी छैनौँ, किनभने पार्टीको महासमितिको बैठकमा केन्द्रीय कार्य समितिले प्रस्तुत गर्नुपर्ने विषय हो यो। विधान मस्यौदा, विधान संशोधन मस्यौदा समिति त्यसलाई भनिन्छ। त्यसले निर्माण गर्दै गर्दा पहिला एउटा ड्राफ्ट काठमाडौँमा बनाउने, ड्राफ्ट निर्माण गरिसके पछाडि 77 जिल्लामा, 77 जिल्लाबाट चाहिँ क्षेत्रमा प्रदेश स्तरीय समितिहरूसम्ममा, गाउँ नगरसम्ममा रहेका साथीहरूले पनि धारणा दिन पाउने भन्दै गर्दा केही नभए पनि 35-40 दिनको समय, 45 दिन समयको समय लाग्छ। त्यो मस्यौदा समितिले भदौको दोस्रो हप्तासम्ममा यदि कार्य सम्पन्न गर्यो भने भदौको मसान्ततिर हामी महाधिवेशन महासमितिको बैठक बोलाउन सक्ने अवस्था हुन्छ।